फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भएको छ। सोमबार मध्यरातदेखि सुरु भएको मौन अवधि मतदान सम्पन्न नभएसम्म लागू हुनेछ। निर्वाचन आयोगले मौन अवधि सँगसँगै अन्य आचार संहिताको समेत अनुगमन गरिरहेको छ। मतदानको समयमा प्रतिस्पर्धीबीच विवाद वा झडप नहोस् तथा कुनै अप्रिय घटनाले मतदाता आतंकित नहुन् भनेर अघिल्लो 48 घण्टा मौन अवधि सुरु गर्ने प्रचलन रहेको छ। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय प्रचलन रहेकाले यसपालिको निर्वाचनमा समेत मौन अवधिको कार्यान्वयन गर्न निर्वाचन आयोगले सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। शान्त वातावरणमा निर्वाचन गर्न अनि उम्मेद्वारबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गर्ने अभ्यास छ। मौन अवधिमा प्रचार प्रसारका सबै गतिविधि शान्त हुने भएकाले मतदानको वातावरण बन्छ र मतदाता उत्साहित भएर मतदान गर्छन् भन्ने अपेक्षा गरिएको छ। मौन अवधिको व्यवस्था नराख्ने र मतदानको अघिल्लो दिनसम्म पनि प्रचार प्रसारको छुट हुने हो भने उम्मेद्वार र राजनीतिक दलहरूले मतदातालाई प्रभावित पार्ने जोखिम रहने र निर्वाचनको वातावरणमा असर पर्ने भएकाले यस्तो अभ्यास चल्दै आएको हो। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारलाई मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार प्रसार सामग्री समेत हटाउने व्यवस्था छ। यो अवधिमा दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने आयोगले जनाएको छ। सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष वा विपक्षमा प्रचार गर्न वा भोट माग्न यस्तो अवधिमा निषेध गरिएको हुन्छ। मौन अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले पनि निर्वाचन प्रचार प्रसार लगायत गतिविधि गर्न नपाइने नियम छ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचनको प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा प्रचार प्रसार गर्न नपाइने व्यवस्था छ। यदि आचार संहिताको उल्लङ्घन भएमा कारबाही समेत हुने भएकाले आचार संहिताको पालना गर्नुपर्ने आयोगको भनाइ छ। आचार संहिताको दफा 48मा कारबाहीको व्यवस्था गरिएको छ, जसले उपदफा 1मा कसैले यो आचार संहिता उल्लङ्घन गरेमा आयोगले निर्वाचन आयोगको ऐन 2073को दफा 23 बमोजिम 1 लाख रुपियाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था रहेको छ।